नेपाल प्रहरी जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आजको यस भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आजको यस भिडियो नेपालको इतिहास र नेपाल प्रहरीको सेवा सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरू रहनेछन्। के कति मिलाउनुहुन्छ ठ्याक्कै कमेन्ट गर्नुहोला। अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नेपाल प्रहरी सम्बन्धी आइक्यू जीके सम्बन्धी योभन्दा अगाडि आएका क्वेसनहरू चाहिँ प्लेलिस्टमा छन्, तपाईँहरूले हेर्नुहोला। आइक्यू सम्बन्धी चाहिँ जिरो लेभलबाट क्वेसनहरू छन्, 6-7वटा भिडियो कति छ त्यो सबै हेर्नुहोला। त्यो हेरेपछि चाहिँ प्रहरी जवानको लागि आइक्यू सम्बन्धी हामीले खासै अरू पढिराख्नु पर्दैन, ठ्याक्क सजिलो हुनेछ। यदि तपाईँहरूलाई नेपाल प्रहरीको पिडिएफ चाहिन्छ भने कार्की रञ्जित फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला, हामीले पिडिएफ पनि तयार गरेका छौँ। यो तपाईँहरूलाई नेपालको जीके सेवा सबै नेपाली, अङ्ग्रेजी, गणित क्वेसन कस्तो कस्तो आउँछ के के भनेर डिटेल्समा छ। नेपाल प्रहरीको झन्डामा रहेको रङ र विशेषताहरू भनेको छ। यो एकदमै इम्पोर्टेन्ट हो। योभन्दा अगाडि पनि भिडियोमा त आइसक्यो होला, तैपनि मैले भिडियो नभेटाउने साथीहरूको लागि राखेको छु। यो एकदमै इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोध्ने गर्छ, त्यो भएर तपाईँहरूले जान्नु पर्यो। रातो किनाराले चाहिँ के जनाउँछ भनेर सोध्न सक्छ। रातो किनाराले चाहिँ वीरताको प्रतीक, निलोले भनेको गम्भीरताको प्रतीक, पहेँलोले भनेको चाहिँ स्वच्छ निर्मल हृदयको प्रतीक र सेवाको प्रतीक जनाउँछ भनेर यो जान्नु पर्यो। नेपालको इतिहासको बारेमा लोकसेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू चाहिँ आजको यस भिडियो चाहिँ विशेष गरी रहनेछन्। शहीद दशरथ चन्दको चाहिँ जन्म कहाँ भएको थियो? बैतडी नासुमा चाहिँ सोधेको थियो यो 69 सालमा। नेपालमा व्यवस्थित रूपमा जनगणना लिने सुरुवात विक्रम सम्वत 1968मा भयो भने त्यसको सुरुवात कुन संस्थाले गर्यो भनेको छ? सेन्स गोसवार, यो चाहिँ नासुमा सोधेको थियो। नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? गोपाल, यो पनि नासुलाई सोधेको थियो। राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भनेको छ? 35 जिल्लामा, यो खरिदारलाई पनि सोधेको थियो। यो लोकसेवाको तपाईँहरूलाई नेपालको इतिहास सम्बन्धी चाहिँ लोकसेवा सोधिरहेका क्वेसनहरू हुन्। नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? नेपालमा पहिलो पटक संविधान सभा भनेको 2064 चैत 28। लिच्छवीकालमा मन्त्री रहेको पदलाई के भनिन्थ्यो? आमात्य खरिदार 2068मा सोधेको। राणाकालमा खडक निशानको अड्डालाई केले जनाउँथ्यो भनेको छ? श्री 3 कार्यालय। 8मा भनेको छ सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। नेपाललाई वैशाख 11 किन महत्त्वपूर्ण मानिन्छ? लोकतन्त्र दिवस भएकोले। कसको हत्याको कारण कोत पर्व भएको थियो? गगन सिंह। नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनेको छ? यो भनेको 2063 मङ्सिर 5मा। नेपालमा सबभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो भनेको छ? बजेट भनेको चाहिँ 2008 माघ 21 गते। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? नरेन्द्रदेव। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? महेन्द्र मल्ल। नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? 2037 वैशाख 20। नेपालको इतिहासमा गोपाल वंशीहरू हामीले इतिहासबाट गोपाल वंशीको पनि पढ्नु पर्यो। गोपाल वंशी, गोपाल भन्नाले चाहिँ केलाई बुझाउँछ भनेर पहिला जान्नु पर्यो। गाई पालक समुदायलाई चाहिँ बुझाउँछ। नेपालमा सर्वप्रथम राज्य चलाउने गोपालहरू कुन वंशका थिए भनेको छ? गुप्त वंशी। गोपालहरूको राजधानी कहाँ थियो? किर्तिपुरको दक्षिणी माता तीर्थ। गोपालहरूले कति वर्ष राज्य चलाएका थिए? 521 वर्ष। नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो? गोपाल राजवंशावली। यो अलि इम्पोर्टेन्ट छ, पढ्नुहोला।
गोपालवंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुग्यो? आबिर महिषपाल। सिमरनगढ र जनकपुर बीचको भूमिमा भैँसी पाल्ने भएकोले आबिरहरूलाई के भनिन्छ? महिषपाल। आबिर वंशहरूले चाहिँ कति वर्ष शासन गरेका थिए? 111 वर्ष। किराँतकाल, गोपालपछि किराँतकाल पढ्नु पर्यो। किराँतकालहरूको मूल थलो कहाँ हो भनेको छ। किराँतहरूको मूल थलो चाहिँ पूर्वी पहाडको तामाकोशी र दुधकोशीको किनार। किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ? कौरवहरूको। गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? सातौं किराँती राजा जितेदास्तीको पालामा। अन्तिम किराँती राजा को हुन्? यो गस्ती, यो चाहिँ तपाईहरुले राजाहरूको चाहिँ सुरु र लास्टको चाहिँ इम्पोर्टेन्ट हुन्छ, तपाईहरुले पढ्नुहोला। सोमवंशीको प्रथम सोमवंशी राजा को थिए? निमिष। सोमवंशीहरूले कुन ठाउँमा केन्द्र बनाई राज्य गरेका थिए भनेको छ? गोदावरी। अन्तिम सोमवंशी राजा को हुन्? भास्कर वर्मा। लिच्छवीकालीनहरूको को थिए भन्दा भारतको वैशालीबाट आएका सूर्यवंशी क्षेत्रीहरू। प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा भनेको जयकामदेव। रुवा खोकी लाएर आवाज अलि नराम्रो होला, तपाईहरुले मिलाएर बुझ्नुहोला, नाक अलि थुनिरहेको छ। लिच्छवीकालमा कसलाई के भनिन्थ्यो? यो लिच्छवीकाल सम्बन्धी पढ्नु पर्यो। महासर्वदण्ड नायक भनेर चाहिँ प्रधान न्यायाधीश। यसमा चाहिँ क्वेसन कसरी सोध्छ भन्दाखेरि चाहिँ महासर्वदण्ड नायक भनेर लिच्छवीकालमा केलाई बुझाउँछ भनेर सोध्छ, अनि अप्सनमा प्रधान न्यायाधीश, मन्त्री, सेना भनेर दिएको हुन्छ। अनि त्यसमध्ये एउटा राइट एन्सर हामीले लाउनु पर्यो। महासर्वदण्ड नायक भनेको चाहिँ प्रधान न्यायाधीश, आमात्य भनेको चाहिँ मन्त्री, महाबाल अध्यक्ष भनेको सेना प्रमुख, बाल अध्यक्ष भनेको राजदरबारको सर्वोच्च अधिकारी, वणिक भनेको साधारण व्यापारी, प्रसाद अधिकृत भनेको चाहिँ कार्यालय प्रमुख, भट्ट भनेको चाहिँ सेना सिपाही, सेना सिपाहीलाई चाहिँ लिच्छवीकालमा के भनिन्थ्यो भनेर सोध्छ, भट्ट भनेर चाहिँ लाउनु पर्यो। लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? लिच्छवीकालमा ललितपुरलाई चाहिँ युपग्राम भनिन्थ्यो। लिच्छवीकालमा कुन लिपि प्रचलनमा थियो? गुप्त लिपि। लिच्छवीकालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? वर्णसङ्कर। लिच्छवीकालमा वस्तुको तौल लिन के को प्रयोग गरिन्थ्यो? तुलातण्डव। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघवदेव। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? संस्कृत। मल्ल भनेको जयस्थिति मल्लले कति वर्ष शासन चलाएका थिए? 14 वर्ष। नेपाललाई 4 वर्ण 36 जातमा कायम गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रताप मल्लले कति वर्ष शासन गरे? 33 वर्ष। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्ल। हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? प्रताप मल्ल। कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। सुनको मुद्रा प्रयोग ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल। त्यसपछि सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरेका थिए भनेको छ। सिद्धि नरसिंहले चाहिँ 52 वर्ष। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धि नरसिंह मल्ल। ज्योतिष बस्न मणिमण्डप बनाउने राजा को हुन् भनेको छ। योग नरेन्द्र मल्ल। चागु जानु अघि योग नरेन्द्र मल्लले मन्त्रीलाई के भनेको थिए भनेको छ।
जबसम्म मेरो शालिगबाट चाहिँ चरो उड्दैन तबसम्म चाहिँ मलाई जीवित सम्झनु। कलियुगको जमाना यस्तो थियो। प्राचीन नेपालका अन्तिम ऐतिहासिक राजाहरू, यो एकदमै इम्पोर्टेन्ट छ, पढ्नु पर्यो है त। किराँत वंशीका गस्ती, अमीर वंशीका भनेका भुवन सिंह भइहाले, सोमवंशी भास्कर वर्मा, नेपाल वंशी भनेको यक्षगुप्त। त्यसपछि भनेको सूर्यवंशी आएछ। सूर्यवंशी भनेको विजय कामदेव, ठकुरी वंशी शङ्करदेव, गोर्खाका राजा भनेको पृथ्वीनारायण शाह, तनहुँका राजा हरकुमार सेन, चौदण्डीका भनेका राजा राजकर्ण सेन, पाल्पाका राजा भनेको पृथ्वीपाल सेन, काठमाडौँका मल्ल राजा भनेको जयप्रकाश मल्ल, भक्तपुरका मल्ल भनेको रञ्जित मल्ल, पाटनका मल्ल राजा भनेको तेज नरसिंह मल्ल। प्राचीन नेपालका प्रथम ऐतिहासिक राजाहरू। काठमाडौँका प्रथम धर्माकर, आबिरवंशी भनेको बरसिंह, गोपालवंशी भनेको भुक्तमान, सूर्यवंशी भनेको भूपी वर्मा, किराँत वंशी भनेको चाहिँ एलम्बर। लिच्छवी वंशीका जयदेव प्रथम, मल्लवंशी अरिदेव, भक्तपुरका मल्ल राजा राय मल्ल, पाटनका मल्ल राजा रण मल्ल, ठकुरीबासका राजा भनेको चाहिँ भास्करदेव। नेपाल एकीकरण गर्दा वीरगति प्राप्त गर्ने व्यक्तिहरू काजी कालु पाण्डे, किर्तिपुर, विक्रम सम्वत 1814। यो एकदमै इम्पोर्टेन्ट छ है, काजी कालु पाण्डे पढ्नुहोला। काजी तुलाराम पाण्डे कान्तिपुरमा, काजी नयन सिंह थापा भनेको अल्मोडा, सरदार भक्ति थापा भनेको देउथल विक्रम सम्वत 1871, सेनापति शिवर्म सिंह बस्नेत भनेको चाहिँ छालिङ, भीमसेन थापा भनेको पलाञ्चोक, परशुराम थापा भनेको चाहिँ समनपुरको लडाइँमा, चौतरिया हस्तीदल शाह भनेको चाहिँ कुमाउँ। राष्ट्रिय एकीकरण महत्त्वपूर्ण तिथिमितिहरू भनेको छ, यो पनि अलिअलि त पढ्नु पर्यो। नुवाकोट श्री 5 पृथ्वीनारायण शाह विक्रम सम्वत 1801, नगरकोट भनेको जहागिर शाह विक्रम सम्वत 1803, किर्तिपुर भनेको यो तपाईँहरूले काठमाडौँ पढ्नु होला राम्रो छ, श्री 5 पृथ्वीनारायण शाह, तुलाराम पाण्डे, रामकृष्ण। यो चाहिँ अलिअलि तपाईँहरूले आफूले पढ्नु होला, मलाई बोल्न अलिक गाह्रो भइरहेको छ आज। यो भनेको चाहिँ तपाईँहरूलाई त्यति नसोध्न पनि सक्छ, कहिलेकाहीँ चाहिँ सोध्छ पनि, त्यो भएर यो ठुल्ठुला घटनाहरू चाहिँ यो चाहिँ अलि इम्पोर्टेन्ट छ। कोत पर्व भनेको चाहिँ विक्रम सम्वत 1903 असोज 2 गते राति भएको थियो। भण्डारखाल पर्व भनेको विक्रम सम्वत 1903 भएको कार्तिक 12 गते। यो दुईटा डेट एकदमै इम्पोर्टेन्ट छ, सम्झिनु पर्यो। औलो पर्व भनेको चाहिँ 1904 साउनमा भएको थियो। सुगौली सन्धि यो पनि एकदमै इम्पोर्टेन्ट। सुगौली सन्धि भनेको चाहिँ 3 मार्च 1816 भएको। लाइब्रेरी पर्व विक्रम सम्वत 1987। मकै पर्व भनेको विक्रम सम्वत 1977। नेपाल अङ्ग्रेज युद्ध भनेको चाहिँ सन् 1814 देखि 1816सम्म, यो पनि एकदमै इम्पोर्टेन्ट। कसले के बनाए यो पनि इम्पोर्टेन्ट, कहिलेकाहीँ सोधिन्छ। पशुपतिनाथको मन्दिर प्रचण्डदेव, भक्तपुरको 55 झ्याले दरबार सिद्धि नरसिंह मल्ल 1693 बनेको। न्यातपोल दरबार भनेको चाहिँ भूपतिन्द्र मल्ल, रानी पोखरी भनेको प्रताप मल्ल, मानगिरिया भनेको चाहिँ मानदेव, कौशलकोट भवन भनेको चाहिँ यक्ष मल्ल, नागुचारायणको मन्दिर भनेको चागु नारायणको मन्दिर भनेको चाहिँ मानदेव, धरहरा भीमसेन थापा, सिंहदरबार भनेको चाहिँ चन्द्र शमशेर, बालाजुका 21 धारा भनेको जयप्रकाश मल्ल, हनुमान ढोका दरबार प्रताप मल्ल, कष्टमण्डप भनेको चाहिँ विशेषले चाहिँ बनाएका हुन्।
पशुपतिनाथको हालको मन्दिर चाहिँ जय सिंहदेवले, जनकपुरको जानकी मन्दिर टिकम गढीकी महारानी वीरभानुले, मिलिटरी अस्पताल भनेको चन्द्र शमशेर, पाल्पाको रानीमहल खडक शमशेर, अशोक स्तम्भ भनेको चाहिँ भारतीय सम्राट अशोकले, बसन्तपुरको नौतले दरबार भनेको पृथ्वीनारायण शाह, यो अलि इम्पोर्टेन्ट छ, पढ्नु होला पृथ्वीनारायण शाहको। शहीद गेट रत्नबहादुर तुलाधर, यो पनि इम्पोर्टेन्ट। मिन भवन भनेको मिन शमशेर। दक्षिणकालीको स्थापना भनेको प्रताप मल्लले गरेका हुन्। वीर अस्पताल भनेको वीर शमशेर, घण्टाघर भनेको वीर शमशेर, कुमारी मन्दिर जयप्रकाश मल्ल, भक्तपुरको स्थापना आनन्ददेव, पाल्पाको नारायण मन्दिर भनेको अमरसिंह थापा, जैसी देवल भनेको लक्ष्मीनारायण शर्मा, गरुडको मूर्ति भूपतिन्द्र मल्ल, घण्टाघरको पुस्तकालय भनेको वीर शमशेर। लिच्छवी कालमा कसलाई के भनिन्थ्यो? यो त आइसक्यो जस्तो लाग्छ मलाई, यो आइसक्यो, तपाईँहरूले माथि पढ्नुभयो होला। यो लिच्छवी कालका केही पद तथा तिनका कार्यहरू भनेको छ, यो चाहिँ अलिकति पढ्नुपर्छ। ढुतक भनेको चाहिँ शाही घोषणा गर्ने व्यक्ति, भट्टारक भनेको चाहिँ राजाको निजी सचिव, महाप्रतिहार भनेको चाहिँ राजगद्दी सम्बन्धी काम गर्ने मुख्य व्यक्ति, सर्वदण्डनायक भनेको प्रहरीतर्फको चाहिँ सर्वोच्च पदाधिकारी भनेको अहिलेको भनेको के भन्छ आइजिपी भने जस्तो चाहिँ लिच्छवी कालमा चाहिँ सर्वदण्डनायक भनिन्थ्यो प्रहरीको आइजिपीलाई। लिच्छवी कालका करहरू यो पनि एकचोटि पढ्नु पर्यो, यो चाहिँ कर कसरी के को कर कहाँ लाग्थ्यो भनेर हो। लिच्छवी कालका करहरू भने भोग कर भनेको पशुपालनमा लाग्ने कर हो, सुकर कर भनेको सुँगुरमा लगाइने कर, तैल कर भनेको चाहिँ तेलमा लगाइने कर, कर भनेको चाहिँ वाणिज्यमा लगाइने कर, आपकर भनेको चाहिँ पसलमा लगाइने कर, मल्ल कर भनेको चाहिँ भैँसीमा लगाइने कर, चैल कर भनेको कपडामा लगाइने, सिकर भनेको फर्निचरमा लगाइने, भाग कर भनेको कृषि उत्पादनमा लगाइने कर। मल्लकालमा प्रचलनमा रहेका पदहरू चौतारा भनेको चाहिँ प्रधानमन्त्री अहिलेको, महापात्रा भनेको स्थानीय शासक, आमात्य भनेको मन्त्रीहरूको पद, प्रमाण भनेको भारदार, उभय भनेको चाहिँ सैनिक अधिकारी, उमारा भनेको गाउँ स्तरको प्रशासक, जिम्बाल भनेको चाहिँ प्रशासकीय कर्मचारी, सामन्त भनेको प्रशासक, जोशी भनेको पण्डित, भण्डार नागरिक भनेको चाहिँ ढुकुटी हेर्ने व्यक्ति, नेपालमा सर्वप्रथम शाह उपाधि धारण गर्ने नेपालमा पहिलो भनेको कुलमण्डल खान, अहिरवंशी राजा भनेको चाहिँ बरसिंह, नेपाल उपत्यकाका राजा धर्माकर, सूर्यवंशी राजा भूपी वर्मा, किराँतवंशी राजा एलम्बर, गोपालवंशी राजा भुक्तमान, लिच्छवी राजा जयदेव प्रथम, सोमवंशी निमिष, मल्लवंशी राजा भनेको अरिदेव, भक्तपुरका मल्ल राजा राय मल्ल, पाटनका मल्ल राजा भनेको रणमल्ल, त्रिवीका कुलपति भनेको कान्तिराज्य लक्ष्मी, राष्ट्र बैङ्कको गभर्नर भनेको हिमालयन शमशेर जबरा, त्रिवीका उपकुलपति भनेको सुवर्ण शमशेर जबरा, निर्वाचन आयुक्त भनेको सुरेन्द्र बराल, न्याय अधिवक्ता भनेको चाहिँ कालीप्रसाद उपाध्याय, महालेखा परीक्षक भनेको चन्द्रबहादुर थापा, लोकसेवा आयोगका अध्यक्ष भनेको चाहिँ अनिरुद्ध प्रसाद उपाध्याय। पब्लिक सर्भिस भनेको चाहिँ कमिसनका सभापति सरदार नरेन्द्रमान सिंह प्रधान। अमेरिका जाने प्रथम व्यक्ति भनेको पद्मसुन्दर मल्ल। सेनापति भनेको विराज थापा मगर। म्याट्रिक पास गर्ने राणा भनेको चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर। महिला मन्त्री भनेको दवारिका देवी ठकुरानी। त्रिवीबाट पिएचडी गर्ने मोहन झा। नेपाली साहित्यमा पिएचडी गर्ने वासुदेव त्रिपाठी। विश्व भ्रमण गर्ने भनेको केशर शमशेर जबरा। बैङ्क भनेको नेपाल बैङ्क लिमिटेड। युरोप जाने राजा श्री 5 त्रिभुवन। राणा प्रधानमन्त्री जङ्गबहादुर राणा। राणा उपाधि पाउने जङ्गबहादुर कुँवर। शमशेर उपाधि पाउने वीर शमशेर र उनका भाइहरू। नेपालमा मोटर चढ्ने व्यक्ति वीर शमशेर जबरा। दैनिक पत्रिका आवाज 2007 फागुन 8 गते। पत्रिका यसमा नझुकिनु होला, दैनिक पत्रिका भनौँ भने आवाज, पत्रिका मात्रै भनौँ भने शुद्ध सागर। पर्वतारोहण भनेको चाहिँ लागि खुलेको हिमाल भनेको चाहिँ अन्नपूर्ण। नेपालको ओलम्पिक खेलमा भाग भनेको सन् 1964। भिक्टोरिया क्रस पाउने भनेको यो एकदमै इम्पोर्टेन्ट कुलावीर थापा। बजेट पेश गर्ने भनेको मातृका प्रसाद कोइराला। नेपाली चलचित्र भनेको सत्य हरिश्चन्द्र। भारतका लागि नेपाली राजदूत भनेको सिंह शमशेर राणा। अङ्ग्रेजी भाषाको पत्री भनेको नेपाल गार्जियन 2010। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद। नेपाल आउने प्रथम प्रधानमन्त्री भनेको जवाहरलाल नेहरू। दूरबीन प्रयोग गर्ने भनेको प्रताप मल्ल। आजको लागि चाहिँ भिडियो यति यति नै रहेको रहेछ। नेपालको इतिहास सम्बन्धी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू आइसके। तपाईँहरूले कतिवटा मिलाउनु भयो, कतिवटा केही मिस्टेक रहेछ भने कमेन्ट गरेर जानकारी दिनुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस्त धन्यवाद। जय नेपाल,